उहाँको भनाइहरू सेयरिङ गर्नको लागि यस स्टेजमा स्वागत गर्न चाहन्छु श्री कृष्णबहादुर शेर्पाली।
ताली खोइ त, ताली खोइ त, ताली।
ल धन्यवाद, धन्यवाद हाम्रो इमान राईज्यू, सबैजनाले तालीले धन्यवाद दिनुहोस् है। र सम्पूर्ण उपस्थित स्वास्थ्यकर्मी, अग्रज गुरुहरू, नेपाली दाजुभाइ, कोही नयाँ हुनुहुन्छ कोही हुनुहुन्न होला, सबैजनामा नमस्कार।
नमस्कार।
Good morning DXN, good morning DXN.
Good morning, good morning.
Sir यता आएर बस्नु, अघि आएर बस्नु के। र मेरो छोटो परिचय कृष्णबहादुर सिरपाली, बागलुङ जिल्ला निसीखोला गाउँपालिका वडा नम्बर 2 तल्ला बेङ्री हो गाउँको नाम चाहिँ।
बस्नु यहीँ।
र साउदीको बसाइ 10 वर्ष, डिएक्सन क्षेत्रमा 5 वर्ष भयो। र डिएक्सनमा हामी सबैभन्दा पहिले आबद्ध हुनुको अर्थ भनेकै हाम्रो स्वास्थ्य अस्वास्थ्य हुनुको कारण, र म पनि त्यही अस्वास्थ्य भएर नै डिएक्सनमा आबद्ध भएको हुँ। र हामी कोही पनि स्वास्थ्य भएर चाहिँ यहाँ आएको छैन होला सायद, पराई यहाँ सबैजना अस्वस्थ नै भएर आएको होला। र हाम्रो जिउँदो भगवान् जो हाम्रो डाक्टर मिम्सी हुनुहुन्छ उहाँलाई पनि सम्झिन चाहन्छु, डाक्टर मिम्सी उहाँलाई ताली उहाँले गर्दा नै हामी यस प्लेटफर्ममा चाहिँ यसरी उपस्थित हुन पाएको छौँ। यदि उहाँ हुनुहुन्न थियो भने सायद हामी कहाँ कहाँ हुन्थ्यौँ, के हुन्थ्यौँ थाहा थिएन, कम्पनीमा बस्थ्यौँ होला होइन। जे होस् उहाँले गर्दा नै आज विश्वका मानव जातिहरू चाहिँ एकजुट भएर अघि बढ्ने अवसर दिनुभएको छ। सबै स्वास्थ्य हुनुपर्छ, समृद्धि हुनुपर्छ भनेर चाहिँ हामीलाई एउटा प्लेटफर्म दिनुभएको छ। यो नै ठुलो कुरा हो। यस्तो कम्पनीहरू कोही पनि हामीले अहिलेसम्म पाएको थिएनौँ, पाएको थियौँ र पाएको थिएनौँ, पाएको भए हामी त्यतै नै जान्थ्यौँ होला। र म पनि डिएक्सनमा आएर डिएक्सनको उत्पादन मेन गानोडर्मा मसरुम भनेर हामीले अब यहाँ मसरुम नेपालमा रातो च्याउ, वैज्ञानिक भाषामा चाहिँ गानोडर्मा भनेर बुझिन्छ, अनि स्पाइरुलिना मोरेन्जी जुस सेवन गर्दै गएँ र मेरो स्वास्थ्यलाई चाहिँ बिस्तारै राम्रो हुँदै गयो। राम्रो भइसकेपछि मलाई आँट हौसला बढ्दै गयो। बढिसकेपछि यहाँ हाम्रो लिडरहरूबाट मैले यस्तो सिस्टमहरू पनि छ भनेर बुझेपछि सिस्टमहरू फलो गर्दै गएँ। सिस्टम फलो गर्दै जाँदा म 3 महिना समथिङ 3 महिनामा स्टार एजेन्ट र चाहिँ लगभग 11-12 महिनामा चाहिँ स्टार रुबी र डायमन्ड हुन चाहिँ अलिक टाइम लाग्यो। 32 महिनामा चाहिँ म डायमन्ड भएको थिएँ। र त्यो सिस्टम के छ त भन्नुहुन्छ भने म छोटकरीमा भन्न चाहन्छु, तपाईँ हामी कम्पनीमा जति वर्ष बसे पनि लेबरै हो, हाम्रो भिजामा लेबरै छ, आउँदाखेरि एयरपोर्टमा त भिजा लेबरमा आएको लेबरै हो। तर डिएक्सनमा के रहेछ त, गर्दै जाँदा चाहिँ डायमन्ड पनि भयो नि त होइन। यस्तो सिस्टम छ हेर्नु। त्यही भएर तपाईँहरू यो क्षेत्रमा पहिला आउँदा चाहिँ जिरो भएर आउने हो, जाँदाखेरि चाहिँ हिरो भएर जाने, यस्तो सिस्टम छ हेर्नु। त्यही भएर एकदमै तपाईँ हामीले बुझ्नुपर्ने कुराहरू यही छ। त्यही भएर तपाईँ हामी एकदमै अमूल्य भनेको हाम्रो स्वास्थ्य हेर्नुहोस्, स्वास्थ्य छैन केही पनि छैन, सबैले बुझेकै कुरा हो। हाम्रो स्वास्थ्य छ भने हामी राम्रो भएर हामीले काम गरेर महिनाभरि कृष्णबहादुर सिरपालीले काम गरेको उसको ओके छ भनेर चाहिँ उमा टाइम सिटमा ओके गऱ्यो भने बल्ल मेरो स्यालेरी आउने हो कि ल भन्नु त। यदि म ठिक छैन, म काम गरेन भने म दसौँ वर्ष बसेँ, ओहो त्यसले 10 वर्ष बसेको आज एक दिन नआउने यसो हाजिर गर्नुपर्छ भन्ने कोही छ? छैन। तर डिएक्सनमा छ नि त होइन। डिएक्सनमा तपाईँ नआए पनि महिनाको एक दिन आएर 100 पिपी गर्नुहोस्, तपाईँको भागीदार जति पनि आउनुपर्ने आउँछ नि त, 100 होस् 50 आउँदैन, आउँछ। फेरि किन डिएक्सन नगर्ने तपाईँ? हामीले सोच्छौँ के नेपालीले ठुलो भात, यति भात मासु अनि यस्तो, अर्को कुरा फेरि टटकालाई करोडपति, टटकालाई अँध्यारो पैसा, त्यो होइन। थोर थोरै हेर्नुहोस्, थोपा थोपा गरेर समुद्र बन्छ हेर्नु। हामी अहिले मात्रै नभएर मैले अस्ति पनि नेक्स्ट विक पनि भनेको थिएँ, अहिलेलाई तत्कालै पैसा नहेरौँ, पछि भोलि हाम्रो छोरा नातिको लागि पनि फ्युचर हेरौँ। अर्को कुरा हामी सुध्रेको छौँ, राम्रो स्वास्थ्य पाएको छौँ, यत्र साथीभाइ पाएको छौँ। हिजो मैले टिकाराम सरलाई चिनेको थिएन, राजकुमार सरलाई चिनेको थिएन, हाम्रो गगन सर, केशव सर कसैले पनि चिनेको थिएन। आज म जहाँ जाऊँ, ओहो कृष्ण सर, ओहो केशव सर, हामीसँग एउटा त्यो पनि त एउटा हाम्रो ऊ हो नि त, हेर्नुहोस् त्यो पनि त पैसा हो नि त, हामीले एउटा इज्जत कमाएको छौँ नि त। भोलि नेपाल गए पनि कुनै पनि ठाउँमा ओहो राजकुमार एसएसटी टिकाराम अली सर, एकदम हृदय आत्मादेखि माया लाग्छ कि यस्तो हुन्छ। म अस्ति सुनौली गएँ, हाम्रो भविन
भविन भाइ।
भाइ आउनुभयो, मलाई एकदम खुसी लाग्यो क्या उहाँलाई देखेर। त्यसै डिएक्सन भनेको तपाईँले अहिले मात्र पैसा कमाउने, टुथपेस्ट बेचेर अनि फिबी मात्रै हाल्ने पछि नजानुहोस्, अलिकति केमा सोच्नुहोस्, भोलि फ्युचरको लागि पनि हामीले यो सिस्टम बनाउने कोसिस गर्नुहोस्। तपाईँले आज बेच्न सिकाउनु भयो भने नेपाल गयो भने सुक्छ हेर्नुहोस्, तर खाना सिकाउनु भयो भने नेपाल गए पनि छोड्दैन हेर्नु। यो कुरा बुझ्नुहोस् सबैजनाले। त्यही भएर खाना सिकाउनुहोस्, गर्न सिकाउनुहोस्। हेर्नुहोस् हामीले अनुभव बाँड्ने हो, टुथपेस्ट बाँड्ने होइन, टुथपेस्ट बेच्ने होइन। हामीले अनुभव बाँड्यौँ भने बल्ल अनि उसले टुथपेस्ट किन्न राज्य हुन्छ।
तपाईँको दाँतको समस्या के थियो, तपाईँको पेटको समस्या के थियो। मलाई ग्यास्ट्रिक छ, मैले ग्यास्ट्रिकको भनेँ भने अनि ग्यास्ट्रिककोले कोपी किन्छ, मसरुम किन्छ। अब वाइघाटको कुरा गरेँ यस्तो यस्तो यति यति पैसा आउँछ नि, उस्तो उस्तो कुरा गऱ्यो भने मैले भनेको पठाउँछ कसैले? पठाउँदैन नि त। त्यही भएर आफूले पाएको अनुभव हाम्रो नेक्स्ट विक तपाईँ कतिजनाले याद गर्नुभयो होला, हाम्रो केशव सरले पनि भन्नुभएको थियो, त्यत्तिकै फकाट वाइघाट कुरा नगर्नुहोस्, डेस्कमा आइसक्यो भन्नुभएको थियो। त्यो कुरा कन्सेप्टमा राख्ने बानी गरौँ हामी। यहाँ हुँदैसम्म ताली पट्कायो यहाँ भयो अनि बुझाएर चाहिँ खालि भने त्यो होइन राम्रो लाग्न सक्छ, तर हाम्रो केशव सरको कुरा राम्रो लाग्छ नि त, या हाम्रो गगन सरको कुरा राम्रो लाग्छ। सबैले एउटै कुरा मिठो हुने भए त के हुन्थ्यो दुनियाँ। त्यही भएर सायद पिर नमान्नु होला है सर, फेरि कार्यक्रम यस्तो भनेर। सर नमस्कार, गुड मर्निङ डिएक्सन।